प्रहरीको गोली लागेर पहिलो पटक विप्लवका कार्यकर्ता मारिएका छन्। भोजपुरको तेम्कैजुङ गाउँपालिका 2 स्थित मयुङ क्षेत्रको घोद्रे जंगलमा मंगलबार दिउँसो प्रहरीको गोली लागेर घाइते विप्लव कार्यकर्ता तीर्थराज घिमिरेको मृत्यु भएको हो। घिमिरेको तिग्रामा गोली लागेको थियो। षडानन्द नगरपालिका 2 कुदाना काउलेका 32 वर्षीय घिमिरे विप्लव समूहका संगठनिक सदस्य हुन्। भोजपुरका प्रमुख जिल्ला अधिकारी नुहरी खतिवड़ाले प्रारम्भिक उपचारपछि थप उपचारका लागि लगिँदै गर्दा उनको बाटोमा मृत्यु भएको बताए। भोजपुर नगरपालिका स्थित भैँसी पङ्खाको आइतबार भिर नजिकै खसेको पहिरोले बाटो अवरुद्ध भएपछि समयमा अस्पताल पुर्याउन नसकिएको प्रमुख जिल्ला अधिकारी खतिवड़ाले बताए। प्रहरीले मुठभेडका क्रममा गोली लागेर घिमिरे घाइते भएको दावी गरेको छ, तर विप्लव समूहले भने प्रहरीको दावीको खण्डन गरेको छ। नेकपा सगरमाथा ब्युरोका नेता शैलेशले प्रहरीसँग कुनै मुठभेड नभएको बताए। आफ्ना कार्यकर्तालाई नियन्त्रणमा लिएर प्रहरीले हत्या गरेको भन्दै उनले आक्रोश पोखे। प्रहरीले मुठभेडका क्रममा गोली लागेको भन्दैछ, यो सरासर झुट कुरा हो। नेकपा सगरमाथा ब्युरोका नेता शैलेशले भने मुठभेडको नाममा नियन्त्रणमा लिएर हत्या गरिएको हो। केही दिन अघि विप्लवका हतियारधारी समूह भोजपुर, खोटाङ र सोलुखुम्बुको सीमा क्षेत्र आसपासमा घुमिरहेको सूचनाका आधारमा जनपद तथा सशस्त्र प्रहरीको टोली त्यहाँ पुगेको थियो। गस्तीमा पुगेका प्रहरी टोलीमाथि आक्रमण भएपछि जवाफी फायर गरेको प्रहरीको दावी छ। प्रहरीले पिस्तोल, गोली र बयानाकुलर प्रचार प्रसारका सामग्री समेत बरामद गरेको बताएको छ। सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएपछि यसका नेता तथा कार्यकर्तालाई नियन्त्रण लिँदै आएको छ। केही स्थानमा मुठभेड समेत भएको छ, तर ज्यान नै गएको घटना भने यो पहिलो हो।